डिभिजन वन कार्यालय बाँकेका डिभिजन वन बाँकेका सिनियर डिभिजनल वन अधिकृत शंकर प्रसाद गुप्ताज्यूलाई आज कार्यक्रममा हामीले अतिथिको रूपमा निम्ताएका छौँ। उहाँसँग मानव र वन्यजन्तुको द्वन्द्व र राष्ट्रिय वनको संरक्षण सँगसँगै अन्य सामुदायिक वनदेखि सर्पहरूको संरक्षण लगायतका कुराहरूमा हामी कुराकानी जोड्ने प्रयास गर्नेछौँ। र आजको यो कार्यक्रम यो रेडियो मिसनमा पहिलो रूपमा वनको कार्यक्रम भएको हुनाले म अति नै हाम्रो रेडियो मिसन र म स्टेसन म्यानेजर बीपी अधिकारी हाम्रो आनन्द प्रसाद शंकर प्रसाद गुप्ताज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु र भोलिका दिनमा फेरि शङ्कर सरसँग जोडिने प्रतिबद्धतासँगै आजको अतिथिज्यूसँग हामी आज कार्यक्रम सुरु गर्दैछौँ। सर नमस्कार।
नमस्कार।
सरलाई आजको कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु।
यहाँले पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद। मलाई अब यसरी यहाँ रेडियोमा आएर आफ्नो दुई शब्द राख्ने अवसर चाहिँ दिनुभयो, त्यसको लागि चाहिँ म धेरै नै रेडियो मिसनप्रति आभारी चाहिँ छु।
सर, अब सरहरूले वनको संरक्षण गर्नको लागि, वन डेभलपमेन्ट गर्नको लागि, वन विनाश रोक्नको लागि अथवा घर घरमा बिरुवा रोप्नको लागि विभिन्न ठाउँमा नर्सरीहरू राख्नुहुन्छ। त्यो नर्सरीहरू राख्दै गर्दा त्यो नर्सरीहरू कतिपय ठाउँमा यहाँले एउटा दुईवटा पनि वितरण गर्नुहुन्छ भने धेरै स्केलमा पनि वितरण गर्नुहुन्छ। तर धेरैको भनाइ के छ भने नर्सरी राख्नुहुन्छ, कहाँ कहाँ कति लगायो र कति के भयो भन्ने कुरा अनुगमन पाटो चाहिँ कमजोर छ भनेर धेरैको भनाइ छ। राष्ट्रको चाहिँ राज्यको लगानी नर्सरीमा गएको छ, तर त्यसको प्रतिफल कति भयो के भयो भन्ने कुरा चाहिँ नि बाहिर आउँदैन भन्ने धेरैको बुझाइ छ। सरको बुझाइ के हो?
यो वर्ष पनि हामीले यो जिल्लामा लगभग 5.5 लाख जति आफ्नो वन कार्यालयको नर्सरीबाट विभिन्न 8 ठाउँबाट बिरुवा चाहिँ उत्पादन चाहिँ गरेका छौँ। र त्यसको मुख्य हाम्रो उद्देश्य चाहिँ दुईवटा कुराले चाहिँ हामी टार्गेट गर्छौँ। एउटा चाहिँ वन क्षेत्रमा, राष्ट्रिय वन क्षेत्रमा भएको खाली एलानी प्रति जग्गामा वृक्षारोपण गर्ने र अर्को चाहिँ वन क्षेत्र बाहिरको क्षेत्रमा निजी वनको, कृषि वनको चाहिँ विकास गर्ने। त्यो हिसाबले यसपालि पनि हामी लगभग 50 हेक्टर जतिमा यो डिभिजन वन कार्यालयले यसपालि तारबार सहितको, फेन्सिङ सहितको राखेर समूहको सहयोगमा हामीले यो वृक्षारोपण कार्यक्रम गर्दैछौँ। र त्यो बाहेक चाहिँ अब निजी वनमा पनि वन क्षेत्र बाहिरका जुन ठाउँमा मान्छेको वनमा पहुँच छैन त्यहाँ पनि बिरुवा वितरण एउटा यो वर्षदेखि एउटा अभियानकै रूपमा राखेका छौँ। र यो वर्ष हामीले के गरेका छौँ भने यहाँले भने जस्तै प्रायः हामीले मान्छेले 2वटा 4वटा बिरुवा पनि टाढाबाट आएर हाम्रो नर्सरीबाट लिएर जान चाहिँ गाह्रो हुने अनि भएको बिरुवाको पनि सदुपयोग नहुने, अनि यो वर्षदेखि हामी एउटा चाहिँ बृहत बिरुवा वितरण अभियानको कार्यक्रम चाहिँ सुरुवात चाहिँ गरेका छौँ। र त्यसमा हामीले गाडीमा राखेर वन क्षेत्रभन्दा टाढा रहेका ठाउँ ठाउँमा पनि गाउँ गाउँमा चाहिँ गएर पुर्याएर अनि व्यक्तिलाई ती बिरुवाहरू चाहिँ वितरण गर्ने र वितरण गरेर एउटा चाहिँ निजी वनको रूपमा, कृषि वनको रूपमा पनि त्यसले विकास गर्ने उद्देश्यले यसपालि एउटा चाहिँ अभियानको रूपमा चाहिँ हामी थाल्ने चाहिँ सुरुवात गरेका छौँ। र यो जिल्लामा पनि खास गरी अहिले चाहिँ प्लाइवुडका त्यो पिलिङ काठहरूको चाहिँ बढी डिमान्ड भएकोले जुन चाहिँ जनतामा सबभन्दा बढी रुचाएका छन्, डिमान्ड छ, त्यो किसिमको हामीले बिरुवाहरू चाहिँ उत्पादन गरेका छौँ। र यसपालि त्यो बिरुवाहरू वितरण गरेर त्यो एउटा चाहिँ वनको, निजी वनको विकासमा पनि एउटा वृक्षारोपणमा पनि सहयोग पुगिन्छ। र त्यो सँगसँगै यसपालि एउटा चाहिँ नयाँ हामीले ढकेरीमा केही बहुमूल्य प्रजातिका रुखहरूको रूपमा अहिले श्रीखण्डको बिरुवालाई चाहिँ अहिले चाहिँ हामी उमार्दैछौँ। र यो जिल्लामा पनि एउटा चाहिँ जुन बहुमूल्य अहिले पनि केजीको हिसाबले घटीमा 3000 केजीको दरले त्यो काठ चाहिँ बिक्री वितरण हुँदो रहेछ। त्यो बिरुवाले पनि हामीले अहिले उमार्दैछौँ र त्यसले पनि एउटा निजी वनको रूपमा यसरी विकास गरेर जो हाम्रो पनि प्रतिफल यत्रो एउटा चाहिँ लगानी हामीले गरेका छौँ। डिभिजन वन कार्यालयले हरेक वर्ष निःशुल्क बिरुवा हामीले वितरण गरेका छौँ भने कम्तीमा त्यो बिरुवाको सदुपयोग होस्, चाहे जनताले लगेर, किसानले लगेर आफ्नो खेतबालीमा लगाएर हुन्छ कि निजी वनको रूपमा विकास गरेर हुन्छ। र वृक्षारोपण पनि गर्दाखेरि भोलिका दिनमा एउटा मेसबारसहित तारबार गरेर पनि एउटा संरक्षणको हिसाबले त्यो प्रति एउटा चनाखो भएर यो बिरुवा उत्पादन वृक्षारोपणको कार्यक्रमहरू हामी सञ्चालन चाहिँ गरेका छौँ।
मैले फेरि जोडेँ सर, आम नागरिकको बुझाइ के भने हामीले वृक्षारोपण जस्तो कृषिमा लगानी गर्यो, भनेर अरबौँ रुपियाँ लगानी भएको छ, त्यसको प्रतिफल देखिएको छैन। हामीले सबै भारतबाटै ल्याउँछौँ। अहिले त कोदो पनि 65 करोडको ल्याएछौँ। त्यस्तै हामीले वृक्षारोपण चाहिँ जस्तो 5.5 लाख रुपियाँ, 5 लाख चाहिँ हामीले वृक्षारोपण के अरे नर्सरी बनाउनु भयो, तर त्यो वृक्षारोपण कहाँ भयो, कति भयो, कसरी गरियो भन्ने अनुगमनको पाटो चाहिँ कमजोर छ भन्ने बुझाइलाई यहाँले कसरी हेर्नु भएको छ?
अब वृक्षारोपणको पाटोमा भन्दाखेरि एउटा चाहिँ अब यहाँले भने जस्तो बिरुवा वृक्षारोपण कस्तो भने त्यो कम्तीमा त्यसले 4 वर्ष 5 वर्षसम्म त्यो बिरुवाको रेखदेख, त्यसको टेन्डिङ, त्यसको स्याहार सुसार गर्न सकिएन भने त्यो बिरुवा चाहिँ त्यो वृक्षारोपण कहिले पनि सफल हुँदैन। त्यसकारण अब हामीले गर्दाखेरि अब जति पनि वृक्षारोपण गर्दाखेरि त्यसले एउटा समूह हो, किनभने मैले डिभिजन वन कार्यालयले गरेर त्यो बिरुवा रोपिदिएपछि त्यो बिरुवा संरक्षण चाहिँ भोलिको दिनमा हुँदैन। अनि अहिले पनि जति पनि हामीले वृक्षारोपण गरेका छौँ भने त्यो सम्बन्धित त्यहाँको उपभोक्ताहरू, सामुदायिक वनहरू मार्फत चाहिँ गरेका छौँ। भन्दाखेरि त्यो त्यहाँको स्थानीय जनताले गरेपछि त्यहाँ चाहिँ खाडल खन्ने, बिरुवा लगाउने भनेर त्यो एउटा चाहिँ अपनत्व हुँदो रहेछ र त्यो वृक्षारोपणको संरक्षण एउटा चाहिँ संरक्षण पनि हुँदो रहेछ। त्यो हिसाबले हामीले एउटा चाहिँ त्यसरी गएको छौँ र एउटा चाहिँ त्यो वृक्षारोपणको लागि सबभन्दा ठुलो त्यो चरीचरणबाट चाहिँ रोक्नु हो। त्यसकारण अहिले पनि हामी जति पनि यो जिल्लामा अहिले यो आर्थिक वर्षमा हामी गर्दाखेरि लगभग 50 हेक्टर जति चाहिँ वृक्षारोपण गर्दैछौँ। त्यो गर्दाखेरि पुरा मेसबार सहित गरेर जसले गर्दाखेरि त्यहाँ एउटा बाख्राहरू पनि नजाने, चरीचरण नहुने त्यो हिसाबले वृक्षारोपण गरेको छौँ। र आउने दिनमा पनि त्यो कुराहरू रोपेर मात्रै भएन, त्यसले आउने दिनमा पनि त्यसको स्याहार सम्भार हुनको लागि वर्षेनी त्यहाँ चाहिँ अब त्यो बिरुवा मऱ्यो भने त पुनर्रोपण गर्ने, गोडमेल गर्ने र त्यसको संरक्षणमा पनि त्यहाँको सामुदायिक वनलाई परिचालन गर्ने हिसाबले अब त्यो हिसाबले हामीले त्यो वृक्षारोपणको पहिलाभन्दा अहिले हाम्रो चाहिँ एउटा चाहिँ दृष्टिकोण र संरक्षणको पाटो बरु चाहिँ 20 हेक्टरको ठाउँमा अब 10 हेक्टर नै गर्ने, तर भोलि त्यो दिनमा चाहिँ त्यो वृक्षारोपणको रूपमा एउटा सफल होस् भनेर त्यो हिसाबले चाहिँ हामी प्रायः चाहिँ सार्वजनिक अथवा वन क्षेत्रमा गरेका छौँ भने अब निजी क्षेत्रमा भने एउटा व्यक्तिले बिरुवा लगाएपछि हुर्काउँदो रहेछ। यो जिल्लामा अहिले पनि हेऱ्यौँ भने लगभग वर्षेनी 2.5 लाखदेखि 3 लाख CFT काठ चाहिँ निजी क्षेत्रबाट उत्पादन हुँदो रहेछ। त्यो उत्पादन हुने भनेको किसानले आफ्नो निजी क्षेत्रमा बिरुवा लगाएरै आएका हुन्। हामीले गएपछि एउटा के हो भने वृक्षारोपणको पनि हामीले उत्पादन गरेको बिरुवामा 60% बिरुवा फुल्ली बाँचिदियो भने पनि एउटा ठुलो चाहिँ त्यो 100% त्यसले चाहिँ हामीले सक्सेस मान्छौँ।
अब सर, अब अहिले पहिला वैज्ञानिक वन भन्ने थियो होइन हाम्रो, अहिले दिगो वन भन्नेमा हामी पुगेका छौँ। पहिला वैज्ञानिक वनमा निकै मिडियामा चर्चाको विषय बनेर यसको नामाकरण अलिकति फरक गरेर दिगो वन व्यवस्थापन सम्बन्धमा चाहिँ नि बाँके जिल्लामा दिगो वनको सन्दर्भमा कस्तो व्यवस्थापन मिलाइएको छ अथवा यसको संरक्षण, यसको सम्वर्धन, यसको वृक्षारोपण सन्दर्भमा कसरी अगाडि बढिरहेको छ?
अब यो दिगो वन भनेको कुनै पनि दिगो भनेको नामले नै होइन, शब्दले नै कुनै पनि चिजलाई अनवरत रूपमा त्यसको चाहिँ अब केही पनि कुरामा ह्रास नहुने गरी त्यसको व्यवस्थापन गर्नुलाई एउटा दिगोपना चाहिँ भन्छौँ। र यो एउटा वन आफैमा पनि एउटा स्रोत हो र यो त्यो स्रोतको हामीले चाहिँ समुचित प्रयोग चाहिँ गर्न चाहिँ सक्नुपर्छ, गर्नु चाहिँ पर्छ। स्रोत चाहिँ राखेका छौँ तर स्रोतको सदुपयोग गरेन भने त्यो वास्तवमा स्रोत चाहिँ होइन। त्यस कारण यो दिगो वनको पनि एउटा चाहिँ मुख्य उद्देश्य के हो भने त्यो वनलाई कसरी चाहिँ अधिकतम सदुपयोग गर्ने र त्यो वनको हैसियतमा पनि कुनै ह्रास नहुने। र वन एउटा के हो भने यो विभिन्न पाटोसँग, सामाजिक पाटोसँग, आर्थिक पाटोसँग, वातावरणीय पाटोसँग चाहिँ जोडिया हुन्छ भने त्यो सबै पाटोले पनि सँगसँगै लगेर कसरी चाहिँ वनलाई व्यवस्थापन गर्ने भनेको एउटा दिगो व्यवस्थापनको पाटो हो। अहिले पनि प्रायः चाहिँ अब यो बाँके जिल्लामा हेऱ्यो भने वनको अवस्था चाहिँ विगतको दिनमा हामीले जस्ट चाहिँ के गर्यौँ भने त्यो काठहरू, दाउराहरू निकाल्ने काम मात्रै गर्यौँ, त्यो वनको व्यवस्थापन गर्न सकिएन। अहिले हेऱ्यौँ भने हाम्रो सालका वनहरू अपरिणत भएर सालका रुख सङ्ख्याहरू घट्दै गएका छन्। त्यहाँ ढौटीका, दबदबेका लगायत अन्य चाहिँ कमर्सियल प्रजातिका वनमा चाहिँ परिणत हुँदै गइरहेछ, जुन चाहिँ वास्तवमा यहाँको सालको लागि सबभन्दा उर्वर भूमि हो। अनि एउटा हाम्रो उद्देश्य कसरी पनि त्यो वनलाई एउटा अब प्रोडक्टिभ उत्पादनशील वन बनाउने र त्यहाँबाट वनबाट उत्पादन भएपछि त्यो वनसँगै एउटा के हो भने एउटा वनको हैसियतमा सुधार हुने भयो, त्यो सँगसँगै एउटा रोजगारी दिने होइन, एउटा चाहिँ अब वनमा प्रायः अहिले पनि यो जिल्लाभरिमा यत्रो सामुदायिक वनहरू राष्ट्रिय वनमा गर्दाखेरि हजारौँ मान्छेले चाहिँ वर्षेनी चाहिँ रोजगारी पाएका छन्। त्यो सँगसँगै एउटा आर्थिक पाटो पनि छ। समूहहरूले पनि काठ दाउराहरू आफ्नो आन्तरिक खपत गरेका छन्, बाहिर बिक्री वितरण गरेर एउटा चाहिँ आर्थिक उपार्जन भएको छ। त्यो आर्थिक उपार्जनबाट पनि त्यो गाउँको एउटा चाहिँ सामाजिक विकास गर्ने, त्यो गाउँको विकास गर्ने, त्यो सबै पाटोले चाहिँ ब्यालेन्स रूपमा लिएर यसरी चाहिँ हामी यो वन व्यवस्थापन गरेका छौँ। र यो जिल्लामा अहिले पनि हामीले यो सामुदायिक वनमा लगभग 118वटा सामुदायिक वन चाहिँ रहेको छ। र हालसम्म यो वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन, जसले दिगो वन पनि हामी भन्छौँ, भने 31वटा सामुदायिक वनमा स्वीकृत भएर अब कार्यान्वयन चाहिँ भइरहेछ। र त्यस्तै राष्ट्रिय वनको क्षेत्रमा पनि हामीले यो ब्लक फरेस्ट म्यानेजमेन्ट भन्छौँ, त्यहाँ पनि गरेर एउटा चाहिँ ब्लक फरेस्ट म्यानेजमेन्ट को काम चाहिँ विगत वर्षदेखि नै सञ्चालन हुँदै आइरहेछ भने आउने वर्षदेखि पनि सञ्चालन गरेर यसरी वनले हामीले व्यवस्थापन गर्दै आएका छौँ।
सरले भने जस्तै यो सामुदायिक वन, कृषि वन, निजी वन, यो वनलाई संरक्षण र सम्वर्धन र यसको मोनिटरिङ कसरी गरिन्छ अथवा यिनीहरूलाई प्रोत्साहन कसरी गरिन्छ?
अब वनको व्यवस्थापन गर्ने अब यहाँले चाहिँ अब कानुनमै अब हाम्रो चाहिँ एउटा विभिन्न चाहिँ अवधारणाहरू, जस्तै अब यो वन क्षेत्रले भयो भने एउटा चाहिँ वन, एउटा राष्ट्रिय वनले हामीले एउटा चक्ला वनको रूपमा जुन विशुद्ध अब डिभिजन वन कार्यालयले आफ्नो मातहतमा राखेर त्यो राष्ट्रिय वनको चाहिँ अनुगमन रेखदेख र त्यसको संरक्षण व्यवस्थापन गरेको छ भने त्यो भएका समुदायमा आधारित वन व्यवस्थापन प्रणाली भन्छौँ, जुन चाहिँ एउटा यो जिल्लामा सामुदायिक वनको रूपमा त्यो समूहहरू गठन गरेका छ डिभिजन वन कार्यालयमा। हाम्रो काम एउटा चाहिँ के हो भने उहाँहरूले चाहिँ गाइड गरिदिने, सहजीकरण गरिदिने, मोनिटरिङ गरिदिने र त्यो वनले चाहिँ कहिले काट्ने, कहिले व्यवस्थापन गर्ने, त्यहाँ भएका काठ दाउराहरू चाहिँ कसरी सदुपयोग गर्ने, आन्तरिक खपत गर्ने, कति बाहिर बिक्री वितरण गर्ने र उहाँहरूले चाहिँ त्यहाँबाट भएका आम्दानीहरूलाई अब कसरी त्यो सामाजिक विकासमा चाहिँ खर्च गर्ने र त्यो सँगसँगै त्यसले चाहिँ एउटा स्थानीय निकायलाई पनि कसरी जोडेर अझै चाहिँ त्यहाँबाट भएको उपलब्धिहरूलाई अलिकति परिणाममुखी बनाउने हिसाबले त्यसरी चाहिँ सामुदायिक वनहरूलाई हामीले चाहिँ एउटा चाहिँ सहजीकरणको पाटोमा, अनुगमनको पाटोमा हामीले व्यवस्थापन गरेका छौँ भने र त्यो बाहेक निजी अब कृषि क्षेत्रमा पनि बाहिर वन क्षेत्र बाहिर पनि विभिन्न किसिमको समुदाय एउटा निजी वनको दर्ताको अभियान लगाएका छौँ। अनि किसानहरूले पनि एउटा निजी वनको रूपमा दर्ता गराउने, उनीहरूले पनि आफ्नो चाहिँ खेतबारीमा अब हामीले बिरुवाहरू उपलब्ध गराएर प्राविधिक सहयोग दिएर त्यो निजी वनले प्रवर्धन गर्ने र त्यसमा विभिन्न अब सङ्घहरू संस्थाहरू जस्तै चाहिँ अब यहाँ चाहिँ अब स्थानीय अब फेको फन्ड हुनुहुन्छ, त्यसै वैज्ञानिक वन व्यवस्थापन समिति छन्, त्यस्तै अब निजी क्षेत्रमा पनि यो कृषि वनमा पनि काम गर्ने विभिन्न एनजिओ आइएनजिओहरू हुनुहुन्छ, उहाँहरूको पनि सहयोगमा राखेर त्यसरी चाहिँ उहाँहरूले सहयोग गरेर त्यो वनको प्रवर्धन विकासमा हामीले सहयोग गरेका छौँ।
सर, म यहाँले भन्दै गर्दा एनजिओ र आइएनजिओले आफ्नो डोनर एजेन्सीसँग रिकमेन्डेसन गर्नको लागि यहाँहरूसँग अथवा विभिन्न वनसँग अब जोडिने, तर त्यो जोडिसकेपछि के काम गरे अथवा कस्तो प्रगति भयो भन्ने कुराहरू न सम्बन्धित निकायले फलोअप गर्ने न उनीहरूले रिपोर्टिङ गर्ने, त्यस्तो परिपाटीको विकास हिजो पनि भएको थियो, अहिले पनि छ भन्छन्, त्यस्तो छ?
छैन, अहिले चाहिँ मुख्यतः हामी कहाँ अब एउटा ठुलो रूपमा एउटा चाहिँ इलम भन्ने प्रोजेक्ट छ, उहाँहरूको पनि सबै कार्यक्रम अहिले हाम्रो रेड बुक थ्रु अब डिभिजन वन कार्यालय मार्फत नै आउँछ। त्यसै गरी अर्को एउटा चाहिँ समृद्धिको लागि वन भन्ने छ, त्यो पनि एउटा चाहिँ हाम्रो च्यानल वन through red book through चाहिँ हामीले वन कार्यालयबाटै त्यो कार्यक्रम सञ्चालन हुन्छ। त्यो लगायत चाहिँ अन्य अब हाम्रो ताल छन्, त्यसै चाहिँ जेडएसएल छन्, एउटा सहकार्यमा उहाँहरूको पनि सहयोग सहकार्यमा चाहिँ एउटा चाहिँ सिनर्जिक इफेक्टमा चाहिँ नै काम भएको छ। त्यस्तो छुट्टै गरेर अनि चाहिँ भएर हामी सबैको एकीकृत प्रयासमा कसरी चाहिँ वन व्यवस्थापनलाई सँगै लैजाने र यो वनको विकासमा व्यवस्थापनमा संरक्षणमा सँगसँगै जाने भनेर त्यसरी चाहिँ हामी गएका छौँ।
सर, अब वन वृक्षारोपण गर्नेहरू कतिपय नागरिकहरूले निजी वन होस् या कृषि वन होस् या सामुदायिक वन होस्, वनमा वन भइसकेपछि ठुलो रुख भइसकेपछि त्यसलाई कटान गर्ने, त्यसलाई घरमा राख्नको लागि निकै समस्या पर्छ। त्यो समस्याको सहजीकरण चाहिँ भएन भन्ने धेरै नागरिकको गुनासोलाई अब सहजीकरण कसरी गरिरहेछ?
यहाँले अब सही कुरा सोध्नुभएको, जस्तै अब कसै व्यक्तिले आफ्नो चाहिँ निजी जग्गामा चाहिँ हुर्काएको वन क्षेत्रले पनि सहज रूपले उहाँहरूले चाहिँ कटान मुछान गर्न पाउने, ओसार पोसार गर्न पाउने र एउटा चाहिँ त्यसले प्रवर्धन गर्ने पनि एउटा हाम्रो चाहिँ प्रमुख दायित्व बन्न चाहिँ जान्छ। हाम्रो एउटा मेन चाहना मात्रै के हो भने त्यो निजी वनको रूपमा त्यो सार्वजनिक जग्गामा भएको, एलानी जग्गामा भएको वन क्षेत्रको काठहरूको दुरुपयोग नहोस्, त्यसले षड्यन्त्र, त्यसले चाहिँ मात्रै हाम्रो एउटा चाहिँ चाहना हो। र निजी वनले कसरी प्रवर्धन गर्नुपर्छ डिभिजन वन कार्यालयले चनाएको छ र यसको लागि अहिले हामीले सहज गरिदिएका छौँ। कुनै पनि व्यक्तिलाई आफ्नो चाहिँ निजी वनको रुखहरू कटान गरेर ओसार पोसार गर्नु पर्नेछ भने अहिले हामी सबै अधिकार त्यसले स्थानीय हाम्रो चाहिँ सब डिभिजन मात्र छ उहाँहरूको नजिकमा, त्यो चाहिँ कटानदेखि लिएर ओसार पोसार गर्नेदेखि लिएर सबै चाहिँ हामीले अहिले चाहिँ सब डिभिजनमा मार्फत दिएका छौँ र त्यो किसिमले उहाँले जिल्ला पनि आइराख्नु पर्दैन। सब डिभिजनमा उहाँहरूले गएर निवेदन दिएपछि सब डिभिजनले जाँचबुझ गरेर लगत प्रमाणित गरिदिनुहुन्छ र प्रमाणित गरिदिएपछि उहाँले आफूले चाहिँ त्यो काठहरूलाई सम्बन्धित ठाउँमा ओसार पोसार चाहिँ गर्न चाहिँ पाउनुहुन्छ। त्यो हिसाबले हामीले सहजीकरण गरेका छौँ र अहिलेको वन ऐनमा यो निजी वनको पाटोलाई स्थानीय निकायलाई पनि अधिकार दिएको छ। त्यसकारण हामीले अहिले गएर विभिन्न अब यहाँको स्थानीय निकायले पनि अब यो निजी वनको पाटोमा उहाँहरूले पनि आफ्नो एउटा चाहिँ संस्थागत विकास गर्नुपर्यो, आफ्नो उहाँहरूको मातहतमा एउटा चाहिँ वन वातावरण शाखाले पनि एउटा चाहिँ गतिशील बनाएर पनि यो निजी वनको पाटो पनि उहाँहरूले चाहिँ अब कसरी चाहिँ अब स्थानीय निकाय मार्फतै सञ्चालन गर्ने जुन वन ऐन 2076 को मर्मअनुसार उहाँहरूले पनि कार्यान्वयन गर्नमा पनि हामीले सहजीकरण उहाँहरूसँग पटक पटक भेट्ने, छलफल गर्ने त्यतातिर पनि लागेर चाहिँ
भनेपछि अहिले निजी वनमा अथवा आफ्नो घर आँगनमा भएका वन रुखहरू काट्नको लागि सहजीकरण भएको छ।
छ। अहिले चाहिँ हामीले त्यसले चाहिँ खास गरी अब एउटा चाहिँ 28वटा प्रजाति तोकिदिएको छ राज्यले। त्यसको लागि उहाँहरूले सम्बन्धित सब डिभिजनमा गएर एउटा निवेदन दिएपछि त्यहाँ सब डिभिजनबाट त्यो जाँचबुझ गरेर उहाँको आफ्नो नम्बरी जग्गामा हो भने एउटा चाहिँ लगत प्रमाणित गरेर उहाँले सहज हिसाबले त्यो काठले ओसार पसार, बिक्री वितरण र सदुपयोग चाहिँ गर्न चाहिँ पाउनुहुन्छ।
म अलि ट्र्याकभन्दा बाहिर गएँ सर। अब ज्यान मुद्दा लागोस् तर वन मुद्दा नलागोस् भन्ने धेरै पहिला पहिला उखान थियो सर, होइन सर? अहिले धेरैले के भन्छन् भने कानुनी हिसाबले त्रुटि भएर अथवा कानुन नबन्दाखेरि कतिपय धेरै मुद्दाहरू वन कार्यालयमा थन्किएका छन् भनेर धेरैले भन्ने गरेका छन्। साँच्चै अहिले कानुनको कारणले, ऐन कानुनको कारणले हजुर कहाँ धेरै मुद्दा थन्किएका छन्?
अब यो गणतन्त्र आएपछि अलिकति यो वन क्षेत्रमा एउटा ठुलो अहिलेसम्मको अन्यलता देखा चाहिँ परेको छ। खास गरी यो वन ऐन बनाउँदाखेरि वन ऐनले एउटा चाहिँ के परिकल्पना गरेको छ भने अब डिभिजनल वन अधिकृत खास गरी अब यो सङ्घको हुनेछ र त्यसमा पनि डिभिजनल वन अधिकृतको पनि परिभाषामा नेपाल सरकारले खटाएको कार्यालय प्रमुखले सम्झिनुपर्छ भनेर चाहिँ त्यसरी चाहिँ वन ऐन 2076 परिभाषित गरेको छ। तर अब संहितापछि के गर्यो भने डिभिजन वन कार्यालयलाई प्रदेशमा सारियो र हामीले पनि डिभिजन वन कार्यालयको पदलाई पनि के गर्यो भने प्रदेशको मातहतमा राख्यो र अहिले म पनि एउटा प्रदेशको मातहतको अब डिभिजनल वन अधिकृत चाहिँ हो। यसरी चाहिँ के हो भने कानुनमा फरक दिएको। अब प्रदेशको सङ्घको कानुनले चाहिँ नेपाल सरकारको भन्यो, एउटा चाहिँ के छ भने फौजदारी मुद्दा पनि खास गरी अब सङ्घकै कर्मचारीले हेर्न पाउने एउटा चाहिँ वन कार्यालय आफैमा अर्धन्यायिक निकाय पनि हो। त्यो हिसाबले त्यो मुद्दाका कुराहरू खास गरी फौजदारी मुद्दाहरू अब सङ्घका कर्मचारीले मात्रै हेर्न पाउने व्यवस्थाहरू अहिले चाहिँ हामीले प्राय यो संहितापछि यो 7-8 वर्षले चाहिँ हुन लाग्यो। त्यसकारण हामीले त्यो मुद्दाहरू अब हेर्न चाहिँ पाएका छैनौँ र त्यसको अहिलेसम्म चाहिँ निकास पनि अब राज्यले दिन चाहिँ सकेको छैन। र अहिले चाहिँ हामीले जति पनि त्यो मुद्दाहरू आउँछ त्यो सबै हाम्रो मुद्दा लगेर अहिले अब जिल्ला अदालतमा दर्ता चाहिँ हुने गएको छ र सबै त्यो जिल्ला अदालतबाटै चाहिँ त्यो प्रक्रिया चाहिँ अगाडि बढेको छ। तथापि पनि त्यो गणतन्त्र हाम्रो चाहिँ यो संहिता अघिका जुन वन कार्यालयमा दर्ता भएको अहिले पनि लगभग 142वटा मुद्दा छ, जुन चाहिँ यो 7 वर्षदेखि त्यतिकै थातीकै रूपमा चाहिँ डिभिजन वन कार्यालयमा बसेको छ र त्यसलाई हामीले त्यो मुद्दाको पनि फैसला गर्न चाहिँ सकेको छैन। र यसप्रति मलाई लाग्छ राज्य एउटा चाहिँ संवेदनशील भएर, किनभने एउटा मुद्दा एउटा चाहिँ ढिलो हुनु भनेको पनि त्यो पनि एउटा चाहिँ अन्याय हो, त्यसप्रति अन्याय नदिनु हो।
सम्बन्धित हुनुभयो, न्याय नदिनु हो।
त्यसकारण चाँडै चाहिँ यसको चाहिँ निकास चाहिँ आउँछ होला।
अब सर अहिले सरले वृक्षारोपण, हामी नर्सरी उत्पादन गर्छौँ, त्यसपछि वृक्षारोपण गर्छौँ भनेर भन्दै गर्दा वनलाई जोगाउँछौँ, हाम्रो उद्देश्य नै वन हो भनेर भन्दै गर्दाखेरि अहिले कतिपय ठाउँमा अब नदीहरू, यहाँको त अब बाँके जिल्लामा धेरै ठाउँमा नदीहरू छ, त्यसको ढिकढाकमा पनि धेरै रुखहरू हुन्छन्, त्यो रुखको सँगसँगै ठुल्ठुला ढुङ्गाहरू पनि त्यहाँ हुन्छन्। तर अहिले अब कानुन नियममा चाहिने मान्छेले अलिअलि नदीजन्य पदार्थ लिएर जान पाउने अथवा राख्न ओसार पसार गर्न पाउने, ठेक्का दिन पाउने भन्ने कानुनी रूपमा होला, तर स्काभेटर जेसिबी राखेरै त्यो पुरै चाहिँ नदीजन्य पदार्थहरू निकाल्दै गर्दा, ढिकबाट ढुङ्गाहरू तान्दै गर्दा जुन नदी कटानको सँगसँगै अहिले यो जलवायु परिवर्तन समस्या भएको छ भनिन्छ, चुरे पहाडको सन्दर्भमा पनि कुरा निकालिन्छ। यसमा हामी कतै चुकेका छौँ वा हाम्रो नजर नपुगेर हो वा राज्यसँग हामी राज्यको कानुन ऐन नीति यही भएर हो, के छ सर?
यो ढुङ्गा गिटी पनि एउटा चाहिँ अब ठुलो समस्याको रूपमा देखिया छ। खास गरी अब वन कार्यालयले अहिलेसम्म हामीले यो वन क्षेत्रमा अब त्यो ढुङ्गा गिटीको सङ्कलन व्यवस्थापन चाहिँ गरेका चाहिँ छैनौँ र त्यो ठेक्का पनि हामीले गरेका छैनौँ। अहिले पनि जति पनि अब यो ढुङ्गा गिटीहरूको अब सङ्कलन भएको छ त्यो चाहिँ स्थानीय निकाय मार्फत उहाँहरूले चाहिँ टेन्डर प्रक्रिया गरेर गर्नुभएको छ र उहाँहरूले पनि वन क्षेत्र बाहिर रहेका बस्ती नजिकका चाहिँ अब खोला क्षेत्रमा स्थानीय निकायको अधिकारभित्र रहेका वन क्षेत्रमा उहाँहरूले चाहिँ एउटा टेन्डर प्रक्रिया मार्फत उहाँहरूले त्यो सङ्कलन गर्नुभएको छ। र यथां कहिलेकाहीँ चाहिँ वन क्षेत्रमा त्यसरी अवैध रूपमा आएर चाहिँ उत्खनन गर्ने, चोरी निकासी गर्ने फेला परेकोमा हामीले तिनीहरूलाई चाहिँ समात्ने, समातेर चाहिँ कारवाही गर्ने चाहिँ काम चाहिँ गरेका छौँ। तर पनि अहिले चाहिँ एउटा के देखिया छ भने त्यो पनि एउटा कानुनको अब त्यो बाझिएको देखिया छ। अब स्थानीय निकायहरूको पनि अब यो वन क्षेत्रबाट पनि हामीले ढुङ्गा गिटी सङ्कलन गर्न पाउने भन्ने उहाँहरूको पनि र एकद्वार प्रणाली मार्फत जानुपर्ने भन्ने चाहिँ कुराहरू आएको र के भन्दा वनका हाम्रो वन ऐनमा पनि अझै पनि यो वन क्षेत्रमा अब कसरी व्यवस्थापन गर्ने भनेर स्पष्ट नीति नभएकोले यो वन क्षेत्रको पनि ढुङ्गा गिटीको व्यवस्थापन हुन गाह्रो चाहिँ भएको छ। र वास्तवमा अब यो विभिन्न हाम्रो विकास निर्माणका कामहरू भइरहेछन् र त्यसको लागि एउटा ढुङ्गा गिटी बालुवा एउटा ठुलो चाहिँ स्रोत हो। र आउने दिनमा यसलाई पनि कसरी सहजीकरण गरेर र यो एउटा चाहिँ द्वन्द्व जस्तो पनि देखिएको छ स्थानीय निकाय र यो डिभिजन वन कार्यालय बिचमा यसो व्यवस्थापनप्रति कसरी सहज गरेर यो ढुङ्गा गिटीको पनि व्यवस्थापन हुने र हाम्रो विकासका निर्माणका प्रक्रियाहरू पनि अवरुद्ध नहुने र त्यसको चाहिँ अनुगमनको पाटोले पनि सदुपयोग गरेर भएको यो स्रोतले पनि कसरी चाहिँ समुचित चाहिँ सदुपयोग गर्ने, होइन, कुनै एउटा व्यक्ति विशेषभन्दा पनि यो राज्यको हाम्रो विकासको हितमा प्रयोग हुने हिसाबले अझै पनि कानुन आउनु चाहिँ बाँकी नै छ जस्तो लाग्छ मलाई।
हजुरहरूको विभिन्न समयमा हुने कन्फरेन्स अथवा चाहिने उच्च स्तरका अधिकृतहरू सचिवज्यूहरूसँग बस्दाखेरि यहाँले भने जस्तै यो स्थानीय निकाय र यहाँहरूको कन्फरेन्स, त्यस्तै गरेर हजुरको चाहिने अब मुद्दा हेर्ने सन्दर्भमा चाहिँ थन्किएका 142वटा मुद्दा यहाँ जस्तै अरू ठाउँ पनि होला, त्यस्ता सन्दर्भमा अब यो यसलाई शीघ्रता गर्नुपर्छ भन्ने कुराहरू केही उठेको छैन?
अब प्रायः चाहिँ अब यो समस्या मैले भनेको दर्शाएको बाँके जिल्लाको मात्रै होइन, देशभरिकै यो 77वटै जिल्लामा छ।
यो देशभरिको हो
यो समस्याहरू हामीले अब हरेक बखत चाहिँ हाम्रो प्रदेश स्तरमा लेभलमा पनि सङ्घीय स्तरमा पनि भर्खर हाम्रो केही दिन अगाडि अब पुरा डिएफओहरूको सम्मेलन पनि भएको थियो। त्यहाँ स्वयं चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू पनि आउनुभएको थियो। अनि त्यो कुराहरू हरेक पटक हरेक ठाउँमा हामी राख्दै आउँदै गरेका छौँ, किनभने यो काम गर्न र यो एउटा चाहिँ अर्धन्यायिक निकाय भएकोले पनि एउटा चाहिँ असहज, किनभने वन जङ्गलले संरक्षण गर्न आफैमा चुनौती हो। एउटा यो ठुला खुला चाहिँ सम्पत्ति हो र यो खुला सम्पत्तिलाई हामीले कानुनले विधिले बाँध्न सकिएन, त्यसले चाहिँ परिचालन गर्न सकिएन भने त्यो वन जङ्गलको संरक्षण गर्न चाहिँ गाह्रो हुन्छ। अनि यसलाई हामीले विभिन्न फोरमहरूमा हामीले त्यो कुराहरू चाहिँ राख्दै आएका छौँ। अब समय अब लाग्छ होला, तर त्यसको निकास चाहिँ अब आउँछ होला।
सर। अब कतिपय ठाउँमा नदी कटान हुँदै गर्दा त्यहाँ भएका घरहरू पनि भत्किने र त्यहाँ बाढी पीडित भइसकेपछि ती बाढी पीडितमा बसेका मान्छेहरू, फँसेका मान्छेहरूलाई वनमा लगेर राख्ने प्रचलन हिजो पनि थियो, अब सायद भोलि पनि होला। र वनमा बसिसकेपछि उनीहरूले पुरै आफ्नो व्यवस्थापन सबै ती नागरिकहरू वनमै बस्ने र त्यहाँ घर बनाउने बस्ने गर्दै धेरै घरहरू सायद बाँके जिल्लामा पनि धेरै घरहरू त्यस्तो छन्, यहाँ जस्तो राप्ती सोनानी पनि होला, अरू ठाउँमा पनि होला। र नेपाल सरकारले अहिले सबैलाई 10 वर्ष बसेकालाई लाल पूर्जा दिने भन्ने एउटा नयाँ नीति पनि बनाएको छ। अब ती जो बसेका छन् बाढी पीडित भएर जङ्गलको भित्र, तिनीहरूलाई अब के नीति लिएर उनीहरूलाई लाल पूर्जा दिइन्छ वा वनबाट तिनीहरूलाई अन्यत्र सारिन्छ, के पोलिसी छ?
अब यो ठुलो एउटा समस्याको रूपमा पनि देखिया छ। अब विगतका वर्षमा यहाँले भने जस्तै बाढी अब यो खास गरी हाम्रो राप्ती नदीकाबाट पीडित भएकाले पनि लगेर वन क्षेत्रमा चाहिँ बसाइएको छ। र त्यो बसाउँदाखेरि त्यतिखेर एउटा चाहिँ के भयो भने कति मान्छे बसाइयो, कति ठाउँमा बसाइयो, कतिजना बसे, त्यतिखेरको डाटा चाहिँ अझै पनि कुनै निकायसँग चाहिँ छैन। र अहिले चाहिँ अब यहाँले भनेको अवस्थित बसोबासलाई चाहिँ अब त्यो जग्गाहरू दिने कार्यमा त्यो पनि एउटा चाहिँ कन्फ्लिक्टिङ कुरा चाहिँ भएको छ। किनभने हामीलाई एउटा वन ऐनले हामीले चल्ने भनेको, हामी निर्देशित हुने भनेको हाम्रो वन ऐन अनुसार हो। र वन ऐनले स्पष्ट चाहिँ के भन्छ भने वन क्षेत्रको जग्गा कुनै पनि प्राथमिकता प्राप्त आयोजना बाहेक अन्य पनि कुनै पनि निकायले चाहिँ कुनै पनि बहानामा उपलब्ध गराउन सकिँदैन। त्यो हिसाबले अब यहाँ हामीले एउटा चाहिँ अब एउटा हाम्रो कानुन वन ऐनको कानुन र एउटा चाहिँ अब बसोबासको लागि बनाइएको कानुनमा चाहिँ आफैमा एउटा चाहिँ कन्फ्लिक्ट छ। त्यसकारण त्यसमा अहिले हामी गएर त्यो त्यसरी वन क्षेत्रमा भएको जग्गालाई चाहिँ अब डिभिजन वन कार्यालयले चाहिँ त्यसरी चाहिँ, किनभने वन क्षेत्रले हामीलाई त्यसरी दिन चाहिँ मिल्दैन। त्यसको लागि अब राज्यले कानुनले एउटा छुट्टै या त कानुन संशोधन गरेर हुन्छ अथवा वन ऐनमा चाहिँ त्यो प्रावधान राखेर हुन्छ। किनभने वन ऐन अनुसारले चाहिँ हामीले त्यसरी त्यो जग्गालाई दिने अधिकार चाहिँ आफ्नो पदीय दायित्व अनुसार त्यो चाहिँ मिल्दैन।
अहिले यहाँको पक्कै पनि यहाँसँग रेकर्ड होला, हाम्रो राप्ती नदी लगायत नदीहरूले कटान गर्दा कति चाहिने व्यक्तिहरू, कतिजना व्यक्तिहरू कति जग्गामा ओगटेर वन ओगटेर बसेका छन् भन्ने केही छ रेकर्ड?
अब हामीसँग भएको पुरानो डाटा हो जुन चाहिँ अपडेटेड चाहिँ छैन। र यो के हो भने अब अतिक्रमण भनेको अब बिचमा पनि अहिले चाहिँ नयाँ त हामी के हो भने पुरानो डाटा हामीसँग लगभग यो जिल्लामा 28-30 हेक्टर जति चाहिँ अतिक्रमण भएको देखाउँछ, तर पनि त्यो अपडेटेड चाहिँ भएको छैन। त्यसको यकिन गर्न चाहिँ गाह्रो छ। र एउटा चाहिँ मैले अब यहाँहरू मार्फत हरेकलाई अनुरोध, यो अब एउटा चाहिँ यो सामाजिक संवेदनाको पनि कुरा हो। व्यक्तिलाई एउटा घाँस बाँस र एउटा के भन्छ व्यवस्था चाहिँ राज्यले चाहिँ गर्नुपर्छ। तर यसप्रति राज्य पनि एउटा अब म एउटा चाहिँ एज ए चाहिँ वनको प्रमुखको हिसाबले सजग चाहिँ हुनुपर्छ। यो कहिलेसम्म र कतिसम्म दिने एउटा व्यक्तिमा एउटा यसले चाहिँ विभिन्न अब एउटा चाहिँ के देखियो भने मैले कुनै जग्गा चाहिँ यसो हकभोग गरेर खनजोत गरेर अतिक्रमण गरेर बस्यो भने मैले 5 वर्षपछि 10 वर्षपछि पुनः त्यो जग्गा मैले चाहिँ पाउँछु भने एउटा मान्छेको मनोबल पनि बढेर गयो। एउटा जग्गा छ अतिक्रमण गरेको छ, उसले गएर एउटा घर बनाएर चाहिँ करोडौँ रुपियाँ लगानी गरेर घर बनाइदिन्छ, तर जब उसँग त्यो लालपुर्जा त्यो जग्गाको स्वामित्व छैन। यसले गर्दाखेरि एउटा चाहिँ मनोबल बढ्यो। यो समस्यालाई राज्यले एउटा चाहिँ समाधान पनि गर्नु पर्यो। तर यो समाधान गर्दाखेरि एउटा दीर्घकालीन रूपमा आज गएर फेरि भोलि पनि त्यो समस्या नहोला भन्न सकिँदैन। त्यो प्रति एउटा सजग भएर यो समस्याले सदाका लागि कसरी संरक्षण गर्ने र हाम्रो वन जङ्गलले पनि कसरी संरक्षण हुने, आउने दिनमा पुनः पुनः अतिक्रमण नहुने, त्योतर्फ चाहिँ अलिकति सबै राज्य, सबै राजनीतिक दल सबै चाहिँ संवेदनशील हुन चाहिँ मैले जरुरी देखेको छु।
अब यही कारणले डिभिजन वन कार्यालय र स्थानीय निकायहरू बिच पनि यहाँको कन्फरेन्स पनि बढ्ने भयो।
अब कन्फ्लिक्ट भन्दा पनि अब
अब जस्तो अहिले आरक्षकसँग पनि बढेर सरले केही समय पहिला चाहिँ यहाँ सांसदहरू पनि आएर यहाँ पुरै भाषण भीषण भएको थियो, त्यो आरक्षीभित्र बसेकाहरूलाई चाहिँ लाल पूर्जा दिने र नदिने सन्दर्भमा, त्यस्तै वनभित्र बसेकाहरूलाई पनि अब दिने र नदिनेमा यो सबै चाहिँ त यो अहिले विवादको रूपमा जाँदाखेरि त यहाँहरूलाई पनि त समस्या ग्रस्त हुने भयो नि।
यस्तो छ, हामी एउटा चाहिँ विधिले, एउटा नीतिले, एउटा कानुनले चाहिँ बाँधिएको मान्छे हो। कानुनले हामीले जे भन्छ त्यो अनुसार चाहिँ काम गर्ने, कानुन बाहिर गएर कसैले पनि कोही पनि राष्ट्र सेवक अथवा कर्मचारीले काम गर्न सक्दैन। अब त्यो समस्याले सम्बोधन गर्नको लागि राज्यले पनि उहाँहरूले पनि त्यो नीतिहरू कानुनहरू चाहिँ त्यही हिसाबले परिमार्जन गरिदिनु भने हामीले पनि काम गर्न चाहिँ सहज हुन्छ।
यहाँहरूले धेरै सर्पहरू पनि समातेर जङ्गलमा लगेर छोडेको कुराहरू पनि बाहिर आएको छ र यहाँहरूलाई त्यसप्रति रेडियो मिसन पनि यहाँप्रति कृतज्ञ छ। र धेरैले के भन्छन् भने त्यो सर्प समात्ने मान्छेहरूलाई अभिमुखीकरण तालिम अथवा तालिमको व्यवस्थापन हुनुपर्ने, तर उनीहरूलाई त्यस्तो तालिमहरू अथवा त्यस्तो अलिकति सर्पले टोक्यो भने के गर्ने, कसरी गर्ने भन्ने अलिकति सचेतनामूलक कार्यक्रमहरू केही भएन भन्ने धेरै गुनासो बाहिर आएको पाइन्छ। यहाँले त्यस्ता सर्प समात्नेहरू जति यहाँकै हुनुहुन्छ उहाँहरूलाई अलिकति नलेजका कुराहरू अथवा कसरी जाने, कसरी समात्ने भन्ने कुराहरूको तालिमहरू केही सञ्चालन गर्नुभएको छ?
यहाँ हाम्रो डिभिजन वन कार्यालयमा हाम्रो एउटा सशस्त्र वन रक्षक को एउटा टोली छ। उहाँहरूले हामीले यो सर्प समात्ने सम्बन्धी आवश्यक चाहिँ तालिम चाहिँ दिएका छौँ र त्यो समात्नले आवश्यक उपकरणहरू तथापि त्यो अब आफैमा पूर्ण नहोला त दिएका छौँ। र एउटा चाहिँ यहाँ हाम्रो यो बाँके जिल्लाका यो नेपालगञ्जको सारा नगरवासीले पनि धन्यवाद दिन चाहन्छु र यो सर्प संरक्षणमा ठुलो चाहिँ उहाँहरूले सहयोग चाहिँ पुर्याउनु भएको छ। र कहीँ कतै सर्प फेला परेपछि एउटा चाहिँ जनमानसमा एउटा चेतना चाहिँ बढेको छ, यो सर्पले मार्नु हुँदैन र उहाँले चाहिँ लगातार लगत्तै हामीले फोन गर्नुहुन्छ। फोन गरेपछि र यो खास गरी यो अहिलेको यो गर्मी याममा त्यो बढी चाहिँ देखा परेको छ अहिले। र प्रायः जसो हामीले दैनिकी दिनहुँ एउटा दुईवटा चाहिँ सर्प समात्ने गरेका छौँ र उहाँहरूको खबर आउने बित्तिकै हाम्रो टोली लगभग चाहिँ रेडी हुन्छ, गएर त्यसलाई चाहिँ रेस्क्यु गरेर सर्पलाई लगेर फेरि उहाँहरूको उचित वासस्थानमा लगेर छोडिदिने गरेका छौँ। यसको लागि हामीले आफ्नो कर्मचारीले समय समयमा तालिम दिने गरेका छौँ भने केही अब बाहिर सेक्टरका पनि त्यसै संरक्षणविदहरू अब केही प्रेमीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि हामीले केही अब सर्प समात्ने सामानहरू दिएर सहयोग गरेका छौँ। उहाँहरूले पनि तालिमहरू गोष्ठीहरू गरेर पनि मान्छेलाई पनि एउटा जनचेतना चाहिँ जगाएका छौँ। र जस एउटा सर्पको संरक्षणमा चाहिँ एउटा ठुलो यहाँ चाहिँ उल्लेखनीय एउटा योगदान डिभिजन वन कार्यालयले गरेको छ र अहिले चाहिँ यो संरक्षणमा ठुलो एउटा चाहिँ सहयोग चाहिँ पुगेको छ।
मैले फेरि सरलाई जोडेँ, कतिपय यहाँकै जसले सर्प समात्नुहुन्छ उहाँहरूले के भन्नुहुन्छ भने हामी कहाँ, म कहाँ हतियारहरू, सर्प समात्ने सामानहरू सबै छ, तर हामीलाई तालिम कसरी कहिले कहिले समस्या पर्न सक्छ, तर त्यस्तो तालिमहरू, त्यसको विधिहरू त त्यति हामीलाई तालिमहरूको सन्दर्भमा त्यति अगाडि अभिमुखीकरण चाहिँ गरिएको छैन भन्ने उहाँहरूको पनि गुनासो रहेको छ। यसलाई कसरी हेर्नु भएको छ? यहाँको सम्म त्यो कुराहरू पुगेको छैन कि?
छैन, अब यहाँले अब एउटा सर्प चाहिँ के हो भने समात्न जाँदाखेरि अलिकति ट्रेन्ड म्यान पावर चाहियो र हामीसँग एउटा भएको स्रोतले चाहिँ परिचालन चाहिँ गर्न सक्नु पऱ्यो, किनभने यो आफैमा एउटा जोखिम काम हो, जाँदाखेरि विषालु सर्पहरू हुन्छ। त्यसकारण अब हामीले खास गरी अब हामीसँग भएको कर्मचारी जसले हामीले प्रयोग गर्छौँ उहाँहरूलाई अब एउटा विज्ञहरू बोलाएर चाहिँ अब तालिम चाहिँ दिएका छौँ। अब त्यो तालिममा आफैमा कतिको पर्याप्त छ त्यो नहोला, तर कम्तीमा गएर त्यो सर्पलाई राम्ररी त्यसले चाहिँ ह्यान्डल गर्ने राखेर त्यसले चाहिँ एउटा चाहिँ सुरक्षित उहाँहरूले त्यो सर्पलाई रेस्क्यु गरेर लगेर वासस्थानमा पुर्याइदिने काम चाहिँ हामीले गरेका छौँ। त्यो हिसाबले आफ्नो कर्मचारीहरूलाई पनि जो त्यसमा चाहिँ लगभग खास गरी हाम्रो सबर टोलीहरू हुनुहुन्छ उहाँलाई हामीले चाहिँ अब त्यसरी अनुभव चाहिँ उहाँले काम गर्दा गर्दै पनि धेरै अनुभव पनि बटुल्दै आउनुभएको छ। र यसले जसले पनि पायो त्यसले सिकाएर गरेर भोलि, किनभने यो ज्यानसँग पनि जोडिएको कुरा हो। त्यसकारण सम्बन्धित व्यक्तिलाई सर्टेन व्यक्तिलाई हामीसँग भएको उहाँहरूले चाहिँ चाहिने सामानहरू, सर्प समात्ने सामानहरू, उपकरणहरू पनि यहाँबाट पाउने उपलब्ध गराएर त्यसरी चाहिँ परिचालन गरेका छौँ। र हालसम्म अहिले जे होस् यो सर्पको उद्धार गर्नलाई चाहिँ हामी सफल भएका छौँ।
अहिलेसम्म कतिवटा सर्प उद्धार गरिए र त्यो उद्धार गर्दै गर्दाखेरि कतिपय ठाउँमा अब मार्ने, पेट्रोल मट्टीतेल हाल्ने यस्ता घटनाहरू कतिको डिभिजन वन कार्यालयमा आउँछ?
किन अब यो लगभग यो आर्थिक वर्षमा आउँदाखेरि म यो 8-9 वर्ष 8-9 महिनाको अन्तरालमा हेर्दाखेरि लगभग चाहिँ 150 भन्दा बढी सर्प हामीले उद्धार गरिसकेका छौँ यो डिभिजन वन कार्यालयले मात्रै। र त्यसरी गर्दाखेरि यहाँले भने जस्तै अब यसरी मान्छेले मार्ने गरेका छैनन्। गाउँघरमा सर्प फेला परेपछि लगत्तै उहाँले चाहिँ खबर गर्नुहुन्छ। खबर गरेपछि हाम्रो टोली आएर त्यसले चाहिँ समातेर लिएर चाहिँ हामीले रेस्क्यु गरेका छौँ। त्यसै मार्ने अथवा चाहिँ त्यसले डराउने त्यो अलिकति मान्छेमा चाहिँ चेतनाको विकास भएर त्यो चाहिँ देखा चाहिँ परेको चाहिँ छैन।
सर, सबैले अब सर्प देखेपछि मार्छन् होइन, अब कतिपयले डरले पेट्रोल मट्टीतेल पनि छेड्छन्, तर सबैले के भन्छन् भने बाहिर यो विज्ञहरू अथवा यसको यस सम्बन्धी माया गर्नेहरूले सर्प पनि प्रकृतिको अनुपम उपहार हो भन्ने भन्दै गर्दाखेरि सर्प प्रकृतिको अनुपम उपहार हुँदा यसको महत्त्व के छ?
यो जङ्गलमा बस्दै गर्दा अथवा चाहिँ झाडीमा बस्दै गर्दा यसको महत्त्व चाहिँ के हो? सर्पको महत्त्व, यसको उद्देश्य अथवा यो सर्प भगवान्ले सृष्टि किन गरे होला?
अब यो एउटा चाहिँ इकोसिस्टम हो। यो पृथ्वीमा यो भनेको मान्छे मात्रै बस्ने, मान्छे मात्रै रहने होइन भयो भने यो मान्छेको मात्रै अस्तित्वले चाहिँ यो पृथ्वीको यहाँको वातावरण, यहाँको चाहिँ सन्तुलन, यो कायम चाहिँ रहँदैन होइन। यो वन जङ्गल रुख बिरुवा रहेन, रुख बिरुवामा चाहिँ वन्यजन्तु रहेन, चराचुरुङ्गी रहेन भने मान्छे मात्रै रहला र यो विकास मात्रै गरौँला भनेर यो पृथ्वी कहिले पनि आफ्नो के भन्छ आफ्नो उसमा इकोसिस्टम ब्यालेन्स रूपमा चल्न सक्दैन। भने हरेकको अब बाघ छ, बाघले खानाले चितुवा चाहियो, हरिण चाहियो, हरिण खानाले चाहिँ त्यो वासस्थान चाहिँ घाँस चाहियो भने हरेकको एउटा चाहिँ सम्बन्ध छ। र त्यो परिस्थिति त्यो व्यवस्थापन चाहिँ चल्नको लागि के हो भने हरेकको एउटा चाहिँ साइकल चाहिँ कहीँ न कतैबाट चाहिँ जोडेको हुन्छ। जब हामीले त्यो साइकललाई चाहिँ ब्रेक गर्छौँ भने त्यो चाहिँ परिस्थितिकी प्रणाली चाहिँ डिस्टर्ब हुन्छ। डिस्टर्ब भएपछि त्यसले गर्दाखेरि भोलिको दिनमा विभिन्न किसिमका अब सङ्कटहरू, विभिन्न किसिमका चाहिँ अब प्रकृतिमा चाहिँ अब इम्ब्यालेन्सहरू आउन सक्छ, जसले गर्दाखेरि त्यसले नकारात्मक असरहरू हुने देखा पर्न सकिन्छ। त्यस कारण के हो भने हरेकको एउटा चाहिँ सम्बन्ध हो र त्यो सम्बन्धलाई यो पृथ्वीमा हरेक प्राणीले चाहिँ बाँच्ने अधिकार हो, यो सबैको साझा सम्पत्ति हो। यो मान्छे मात्रै बाँच्नुपर्छ भन्ने चाहिँ छैन। तथापि चाहिँ एउटा के हो भने त्यो कन्फ्लिक्टलाई, चाहे सर्प होस् चाहे वन्यजन्तु होस्, बाघ होला चितुवा होला, त्यो कन्फ्लिक्टले कसरी म्यानेजमेन्ट गर्ने, त्यो द्वन्द्वले कसरी घटाउने, त्यतातर्फ चाहिँ हामी डिभिजन वन कार्यालय चाहिँ लागेको चाहिँ छ। तर के हो भने बाँच्न त सबैले पाउनुपर्छ र त्यो सबै एउटा चाहिँ अमूल्य चाहिँ सम्पदा हो। अहिले पनि हामी कहाँ भनौँ यो वनजन्तुहरू अब हेर्नको लागि हामी कहाँ चाहिँ अब त्यसको महत्त्व चाहिँ बुझेका छैनौँ। तर मान्छे लाखौँ करोडौँ रुपियाँ खर्च गरेर हामी कहाँ चाहिँ एउटा चाहिँ गैँडा हेर्न, हामी कहाँ बाघ हेर्न मान्छे महिनौ कुरेर वन एउटा चाहिँ निकुञ्जमा बसेर हेरेर जान्छन्। भने त्यो एउटा के हो भने त्यसको भ्यालुलाई हामीले मोनिटरिङ टर्ममा पनि जोड्न चाहिँ सक्दैनौँ। एउटा चाहिँ ठुलो सम्पदा हो र यसको सम्पदाको चाहिँ संरक्षण गर्न हामी दायित्व।
बाँकी जिल्लामा अहिलेसम्म कति प्रजातिका सर्पहरू देखिया छन् सर?
अब त्यसलाई एक्ज्याक्ट अब प्रजातिको हिसाबले मैले चाहिँ भन्न चाहिँ सकिनँ कतिवटा त्यो डाटा चाहिँ भन्न, तर प्रायः चाहिँ यहाँ आउँदाखेरि विषालु सर्पहरू, कोब्राहरू, करैतहरू लगायतका धामनहरू अनि रसेल भाइपरहरू, यी सर्पहरू उद्धार गर्दाखेरि बढी मात्रामा चाहिँ पाइएको चाहिँ छ।
अब अहिले फरक प्रश्न सर, अब अहिले राष्ट्रिय वनको कुरा गर्दै गर्दाखेरि आरक्षसँग पनि यहाँहरूको राष्ट्रिय वन चरीचरणको हिसाबले राष्ट्रिय वन पनि आरक्षमा सबै प्राय त्यतैतिर गइरहेको छ भन्ने धेरै सुनिन्छ। राष्ट्रिय वनको संरक्षण र यसको सम्वर्धनमा हामीले आरक्षसँग कोअर्डिनेसन कसरी गरेका छौँ अथवा चाहिँ यसलाई वृक्षारोपण गरेर यसको फरक ढङ्गले कसरी अगाडि बढाएको छौँ?
अब यस्तो अब राष्ट्रिय निकुञ्जभित्र भएको क्षेत्र चाहिँ अब त्यो राष्ट्रिय निकुञ्जबाट उहाँहरूले संरक्षण गर्नुहुन्छ भने राष्ट्रिय निकुञ्ज बाहिरको खास गरी हाम्रो यो हाइवेभन्दा तलको भागलाई चाहिँ डिभिजन वन कार्यालयले व्यवस्थापन गर्दै आएको छ। उहाँहरूले चाहिँ मार्फत निकुञ्जले गर्छ भने तलको अब डिभिजन वन कार्यालयले गर्छ। तथापि हामी बिचमा चाहिँ यो वन जङ्गलको संरक्षणको केसमा, संरक्षणको कुरामा, त्यसै गरी चाहिँ यो चोरी निकासी नियन्त्रणमा हाम्रो बैठक टाइम टाइममा बैठक बस्ने, छलफल गर्ने, संरक्षण गर्ने र त्यो व्यवस्थापनको पाटोमा डिभिजन वन कार्यालय र यहाँको बाँके राष्ट्रिय निकुञ्ज बसेर चाहिँ त्यो कुरामा चाहिँ हामी लागेर चाहिँ सँगसँगै चाहिँ व्यवस्थापन चाहिँ गरेका छौँ।
अब अन्तिममा अहिले धेरै ठाउँमा चाहे बाँके होस् चाहे बर्दिया होस्, धेरै ठाउँमा मानव र वन्यजन्तु बिचको द्वन्द्व निकै बढेको छ। यो मानव र वन्यजन्तुको द्वन्द्व न्यूनीकरण गर्न डिभिजन वन कार्यालयको भूमिका के छ?
यो वन जङ्गलको संरक्षण सँगसँगै वनमा यो वनजन्तुहरूको पनि अब सङ्ख्या चाहिँ बढ्दै गएको छ र पटक पटक गाउँ बस्ती नजिक पनि अब त्यसरी एउटा चाहिँ अब द्वन्द्वहरू कहिले कहिले यहाँले चाहिँ अब गाई बस्तुहरू खाइदिने, पशुधनको हानि नोक्सानी हुने, त्यसै गरी कृषि बालीको हानि नोक्सानी हुने र यदा कदा के अरे चाहिँ मानवीय क्षति हुने पनि गरेको छ। त्यसको लागि एउटा चाहिँ अब हामीले के गरेका छौँ भने अब त्यो न्यूनीकरण गर्नको लागि खास गरी बस्ती र वन जङ्गलको क्षेत्रमा मेसवार फेन्सिङ गरेर पनि वन्यजन्तुले जङ्गलमै राख्ने, गाउँमा आउन नदिने जस्ता कार्यक्रमहरू चाहिँ गरेका छौँ। र यो वर्ष पनि लगभग हामीले 8-10 किलोमिटर त्यसरी चाहिँ फेन्सिङ गरेका छौँ। र त्यो सँगसँगै वन्यजन्तुले पनि वनमै राख्नको लागि अब ठाउँ ठाउँमा त्यो उनीहरूको वासस्थानलाई चाहिँ व्यवस्थापन गर्ने, अनि वन जङ्गलमै पानीको लागि चाहिँ पोखरी खन्ने, पोखरी खनेर उहाँहरूको पनि त्यो पोखरीले रिचार्ज गरेर पनि त्यसरी वनजन्तुले वन जङ्गलमै राख्ने कार्यहरू गरेका छौँ। र एउटा चाहिँ चेतनाका पनि कतिखेर वनमा जाने नजाने, कसरी जाने, वन जङ्गलबाट कसरी जोगिने लगायतका कार्यक्रमहरू गरेका छौँ। उहाँहरूको गोठलाई पनि कसरी सुधार गर्ने, वनजन्तुबाट जोगाउने लगायतका कार्यहरू गरेका छौँ। र कसैको क्षति पनि भएको भने जस्तै यो वर्ष पनि हामीले लगभग 19 लाख रुपियाँ एउटा क्षतिपूर्तिको रूपमा पनि वन प्रदेश मन्त्रालय मार्फत चाहिँ भएर यहाँका चाहिँ सबैले चाहिँ हामी वितरण गरेका छौँ भने अहिले पनि लगभग 15-16 लाखको क्षतिपूर्तिको लागि अब प्रदेश मन्त्रालयमा गएर टिकट भएपछि चाँडै चाहिँ त्यसरी पनि क्षतिपूर्ति दिएर त्यो द्वन्द्वलाई न्यूनीकरण गर्ने प्रयास हामीले गरेका छौँ।
यो अहिले आरक्षणभन्दा बाहिर राष्ट्रिय वन अथवा निजी वन अथवा चाहिँ सामुदायिक वनहरूमा त्यस्तो अप्रिय घटना घट्यो भने, मानव र वन्यजन्तुको द्वन्द्वको क्रममा त्यस्ता अप्रिय घटना घट्यो भने के कति चाहिँ राहतका प्याकेजहरू हामी बनाएको छौँ?
अब एउटा उहाँ त्यसको चाहिँ निर्देशिका छ, खास गरी अब कसैको कृषि बाली अथवा वनजन्तु भयो भने त्यो अनुसार चाहिँ खास गरी अब 60,000 70,000सम्म एउटा चाहिँ हामीले वन पशुको एउटा पशुको चाहिँ हामी दिने गर्छौँ भने कोही व्यक्तिलाई भयो भने 10 लाख रुपियाँसम्म एउटा मानवीय क्षतिको दिने गरेको छ। र तत्कालै भयो भने राहत चाहिँ कसैले कसैको भयो भने हामी कहाँ आउनुभयो भने 1 लाख रुपियाँ तत्काल चाहिँ क्रिया खर्च दिएर अनि पछि चाहिँ प्रदेशबाट चाहिँ आएर त्यसरी निर्देशिका अनुसार उहाँले चाहिँ हामीले क्षतिपूर्ति चाहिँ दिएका छौँ।
अहिले मानव र वन्यजन्तुको द्वन्द्व बाँके जिल्लामा कस्तो अवस्थामा छ? नर्मल छ, अलिकति बढी छ, अथवा जस्तो विद्यार्थीहरूसँग पनि वन्यजन्तुको डर त्रास अथवा बफर जोनकोबाट बाहिर निक्लिने अथवा चाहिँ आरक्षणबाट बाहिर निक्लिएर चाहिँ घटना घटाउने यी सबै कुराहरूको अवस्थालाई हेऱ्यो भने कस्तो देख्नुहुन्छ?
पहिलाभन्दा अहिले हेर्दाखेरि बढेकै अवस्था छ, किनभने वनजङ्गल पनि संरक्षण भएको छ। यता राष्ट्रिय निकुञ्ज पनि हामी राख्दाखेरि त्यहाँ पनि वनजन्तुको सङ्ख्या चाहिँ बढेको छ र यो वनजङ्गलको संरक्षण हुँदाखेरि पनि पहिलाभन्दा घटना चाहिँ अहिले चाहिँ बढ्दै गएको छ। त्यसकारण अब हामीले चाहिँ अब यो वन जङ्गलमा लागेका अरू सङ्घ संस्थाहरूसँग पनि, जस्तै चाहिँ अहिले चाहिँ इलम प्रोजेक्ट भयो, समृद्धिको लागि वन भयो, जेडएसएल भयो, उहाँहरूसँग पनि सहयोग गरेर राष्ट्रिय निकुञ्ज बाहिर पनि हाम्रो वन क्षेत्रमा पनि ती द्वन्द्व न्यूनीकरणका कार्यक्रमहरूले सञ्चालन गरेर न्यूनीकरण गर्नलाई त्यो बढी फोकस गरेर त्यतातिर सञ्चालन गरेका छौँ र जे होस् त्यसलाई नियन्त्रण गर्नलाई हामीले चाहिँ अग्रसर चाहिँ भएका छौँ।
अन्तिममा सर, इन्टरनेसनल प्र्याक्टिसमा अब भारतकै वन्यजन्तु संरक्षण अथवा चाहिँ भारत, अस्ट्रेलिया, अमेरिका, बेलायत विभिन्न मुलुकमा हजुरहरू जानुभयो होला, त्यहाँको इन्टरनेसनल प्र्याक्टिस र यहाँको नेपालको वन्यजन्तु संरक्षण सम्बन्धमा हामी कतै चाहिँ नि कता अल्झिएको जस्तो लाग्छ। भारतमा पनि अब त्यहाँको सडकहरू बनाउँदाखेरि वन्यजन्तुलाई संरक्षण गर्ने अलग्गै व्यवस्थापन छ, तर हामी कतै हामीले बनाउनै नसक्या हो कि हामी त्यो विषयमा अलिकति भित्र नपस्या जस्तो देखिन्छ। के छ सरको अनुभव चाहिँ के छ?
अनि यहाँले भनेको कुरा एकदम जायज हो। किन प्रायः चाहिँ हामीले एउटा चाहिँ विकास त गऱ्यौँ, तर त्यो विकासले चाहिँ पनि वातावरणसँग प्रकृतिसँग जोड्न चाहिँ सकेनौँ। हामीले बाटो बनायौँ, तर के हो भने बाटो बनाउँदाखेरि त्यो वन्यजन्तुलाई हेरेर उनीहरू पनि एउटा ओहोर दोहोर गर्ने बाटो हो भने त्यो वातावरण वन्यजन्तु मैत्री बनाएनौँ। अहिले बाँके जिल्लामा हेर्दाखेरि हामीले यो सिक्टा नहर चाहिँ एउटा चाहिँ छ, त्यो भनेको प्रायः चाहिँ हरेक ठाउँमा यो चिरा चिरा बाँके जिल्लाले पारेको छ। तर त्यहाँ त्यो सिक्टा नहरमा चाहिँ वनजन्तु एउटा भित्र पऱ्यो भने त्यो बाहिर कसरी निस्किने, त्यो रेस्क्यु कसरी गर्ने भनेर त्यो चाहिँ प्रविधि त्यतिखेर हामीले सोचेनौँ। जसले गर्दाखेरि पनि अब वनजन्तुलाई ओहोर दोहोर गर्ने यो त के हो भने हाम्रो अब यतातिर माथि चाहिँ राष्ट्रिय निकुञ्ज छ, इन्डियातिर तर पनि त्यो विभिन्न नेसनल पार्कहरू, वाइल्ड लाइफ सेन्चुरीहरू, बाँकेसँग जोडिएको सोहेलवा वन्यजन्तु आरक छ भने एउटा कोरिडोरको रूपमा पनि बाँके जिल्लाको महत्त्वपूर्ण वन क्षेत्र हो। तर त्यो हामीले विकास निर्माण गर्दाखेरि त्यो वनजन्तु मैत्री बनाएर पनि उहाँहरूको पनि एउटा कोरिडोरलाई उहाँहरूको एउटा आवागमनमा आवाजातमा कसरी त्यो सहज हुन्छ त्यो हिसाबले हाम्रो चाहिँ विकास का कार्यहरू चाहिँ भएन, जसले गर्दाखेरि वनजन्तुहरूको कन्फ्लिक्ट बढ्ने र वनजन्तुहरूको पनि चाहिँ एउटा चाहिँ चोरी निकासी अथवा चाहिँ किलिङमा अहिले पनि हाम्रो हाइवेमा हेर्दाखेरि लगभग चाहिँ हरेक दिन त्यो गाडीबाट चाहिँ ठक्कर खाएर मर्ने ती कुराहरू चाहिँ घटनाहरू बढ्दै गएका छन्। आउने दिनमा अब हामीले यसरी चाहिँ विकास गर्दाखेरि वातावरण मैत्री, वन्यजन्तु मैत्री बनाउनु पर्ने अत्यन्त चाहिँ आवश्यक जरुरी चाहिँ देखिएको छ।
धन्यवाद सर, अति महत्त्वपूर्ण समय र विचारको लागि म रेडियो मिसन र म बीपी अधिकारी र हाम्रो सम्पूर्ण प्राविधिक टिमबाट यहाँप्रति कृतज्ञता जाहेर गर्दछु र भोलिका दिनमा फेरि सम्पूर्ण नागरिकले, बाँके जिल्लावासीले वनको नीति र कार्यक्रम र यो सुन्दर बाँके जिल्लालाई थप व्यवस्थित गर्न, वनको समृद्धि गराउन बढाउनको लागि के गर्नुपर्छ भन्ने विषयमा फेरि जोडिने प्रतिबद्धतासँगै उहाँलाई आजै निम्ता पनि दिन चाहन्छु र प्राविधिक मित्र धर्म गौतमलाई र हाम्रो खड्का भाइलाई धन्यवाद दिँदै, दिपेन्द्र खड्कालाई धन्यवाद दिँदै कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।